रास्वपालाई दुई तिहाई संख्या पुर्याउन अब हर्क साम्पाङ राई वा महावीर पुनकै भर पर्नुपर्ने अवस्था बनेको छ। के हर्क र महावीरले रास्वपालाई साथ दिएलान्? हुन सक्छ महावीर पुन नै रास्वपामा प्रवेश गरेर दुई तिहाई बहुमत पुर्याइदिन मद्दत गर्लान्। यो प्रश्न अहिले चर्चामा छ। अहिले रास्वपाले देशभरबाट जुन जित निकाल्यो त्यो आफैमा अप्रत्याशित र महत्त्वपूर्ण हुँदाहुँदै पनि एक सिट सांसद संख्या नपुग्दा थकथकाउनु पर्ने अवस्था बनेको छ। किनभने दुई तिहाई पुग्नबाट त्यही एक थान सांसदको अभाव हुने देखिएको छ। प्रत्यक्षतर्फ 125 सिटमा जित निकालेको रास्वपाले समानुपातिकबाट 58 सिट पाउने देखिएको छ। प्रत्यक्ष र समानुपातिक जोड्दा जम्मा जम्मी 183 सिट पुग्छ, जबकि दुई तिहाई बहुमतका लागि 184 सिट आवश्यक पर्नेमा रास्वपाका लागि एक सिटको कमी हुने देखिएको हो। अब दुई तिहाई बहुमत पुर्याउन हर्क साम्पाङले साथ दिए सहजै पुग्छ, तर हर्कले रास्वपालाई अहिलेकै अवस्थामा साथ दिने सम्भावना कम छ। हर्कले साथ नदिए पनि रास्वपासँग अर्को बाटो पनि छ। त्यो हो म्याग्दीबाट स्वतन्त्र रूपमा निर्वाचित महावीर पुन रास्वपा प्रवेश गरे भने दुई तिहाईका लागि आवश्यक संख्या पुग्छ, तर महावीर पुनकै हातमा हुनेछ रास्वपालाई साथ दिने नदिने निर्णय। दुई तिहाई बहुमत नभए पनि रास्वपा शक्तिशाली सरकार बनाउन भने सक्षम भएको छ। दुई तिहाई बहुमत संविधानका धारा उपधाराहरू परिवर्तनका लागि आवश्यक पर्छ। आवश्यक कानुन बनाउन भने रास्वपाले बहुमतकै भरमा बनाउन सक्छ। कार्यकारी प्रधानमन्त्री बनाउनु पर्छ, संघीयता खारेज गर्नुपर्छ लगायतका विषयमा विभिन्न समूहहरूले माग उठाइरहेका छन्। यी माग पूरा गर्न संविधानकै प्रावधान परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसका लागि संसदमा दुई तिहाई बहुमत आवश्यक पर्छ, जुन अहिलेकै अवस्थामा रास्वपासँग पुग्दैन। त्यसका लागि अरू दलहरूकै भर पर्नुपर्ने हुन्छ। संसदमा प्रतिनिधित्व गर्ने कुनै एक दलले मात्रै साथ दिएमा रास्वपाले संविधानमा परिवर्तन गर्न मिल्ने जुनसुकै धारा पनि परिवर्तन गर्न सक्छ।